संसदमा आजको हामी सधैँ हरेक संसदको अधिवेशन सुरुभन्दा अगाडि बसेर सामूहिक रूपमा निर्णय गर्छौँ। हाम्रो अवरोध त जारी नै रहन्छ, तर त्यसको मोडालिटी चाहिँ त्यहाँ कार्यव्यवस्थामा हुने छलफलमा प्रमुख सचेतकज्यूहरूमा बीच कस्तो छलफल हुन्छ, कस्तो सूचना आउँछ, हामीमाथि कस्तो रवैया अपनाउने निर्णय हुन्छ, त्यसपछि हामीले सामान्यतया निर्णय गर्ने गरेका छौँ। अहिले नै तय भइसकेको छ।
चिज के हो, नयाँ दल सिक्दै गरे हुनसक्छ, केही कमी कमजोरीहरू भएका हुन सक्छन्, त्यो नभएको भन्नु मिल्दैन। तर समग्रमा हामीले तपाईँले हेर्नुहोस् न, सरकारमै जाँदाखेरि पनि गृह मन्त्रालय मार्फत कस्तो हुन्थ्यो, सिडिओ सरुवा हुँदाका लागि के हुन्थ्यो, पुलिसको सरुवा बढुवा हुँदाखेरि के हुन्थ्यो, त्यो सिस्टम अरू मन्त्रीहरू हुँदाखेरिको हेर्नुहोस्, एउटा सिस्टम एउटा माप त्यो बनाएको हो मानक राष्ट्रिय स्वतन्त्र पार्टीले। हाम्रा नेताहरूले सदनमा हेर्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बगैरको तपाईँले कल्पना गर्न सक्नुहुन्छ त? केही कमी कमजोरी भयो होला नि, त्यो सिक्दै जाने हो, गर्दै जाने हो।
खारेजीको नारालाई सदनबाट सडकसम्म लिएर आउने निर्णय गरेका छौँ। आज पार्टीको केन्द्रीय समितिको बैठक पनि बिहान बसेका थियौँ। पार्टीको केन्द्रीय समितिको बैठकले यो लुटतन्त्रको खारेजी मुख्य नाराका रूपमा अगाडि बढाउने निर्णय गरेको छ र त्यो निर्णयका खातिर पार्टी सभापतिज्यूको अपील भैरवाको कारागारबाट विस्तृतमा पढेर यसलाई ग्रहण गरेर यसै अनुरूप पार्टी अब अगाडि बढ्ने कुरा निश्चित छ। हामीलाई बेला बखतमा रबि लामिछानेबाट पार्टीलाई छुटाउन सकियो भने यिनका पार्टी झुझा झुझा पार्न सकिन्छ भन्ने एउटा रणनीतिक अस्त्र हामीमाथि प्रहार गरिन्छ।
हेर्ने दृष्टिकोण पनि निकै परिष्कृत ढङ्गले वृद्धि भएको जस्तो मलाई लाग्छ, निकै परिष्कृत भएको छ जस्तो मलाई लाग्छ। किनकि हिजोको दिनमा जुन आशा र सपना बोकेर हामीले देशमा युवाहरूको राजनीतिमा स्थान हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेका थियौँ, यो पार्टीमा आइसके पछाडि राष्ट्र निर्माण गर्ने क्रममा यो राज्यको ज्यादतीबाट हामीले भोगेका पीडाहरूबाट, हामीले भोगेका अनुभवहरूबाट हामीले धेरै कुरा व्यवहारिक रूपमा नेपालको राजनीति कुन हदसम्म गएको छ भन्ने कुरा देख्ने अवसर पाएका छौँ। यसलाई।
पछिल्लो समय यहाँहरूलाई जानकारी नै छ, पार्टी सभापति यो न्यायिक अदालतको निर्णय पश्चात पूर्वपक्षको थुनामा हुनुहुन्छ र उहाँ नहुँदाखेरि जुन खाले उमङ्ग उहाँ रहँदा जुन खाले उमङ्ग रहन्थ्यो त्यो उमङ्ग त छैन नै। तर आज हामी तेस्रो वर्ष को अवसरमा हामी सडकमा एक त पार्टी सभापति विरुद्ध जसरी राजनीतिक प्रतिशोध साधेर मुद्दा चलाइयो, त्यसको एउटा अभियान पनि आज सुरु गर्दैछौँ। देशैभरि हस्ताक्षर अभियान सुरु गर्दैछौँ, त्यसको सुरुवात पनि हो आज। साथसाथै पछिल्लो समय हामीले भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीको विरुद्ध जसरी हामीले संसदमा आवाज उठाइरहेका छौँ, ती आवाजलाई सरकारले सुनेको छैन। हिजो पनि प्रधानमन्त्रीज्यू उपस्थित सदनमा हुँदाखेरि हामीलाई बोल्ने मौका पनि दिएन। यी सबै यावत विषयहरूलाई जोडेर पनि अब हामीले संसद र सडक दुवैमा हाम्रा आवाजहरू पुर्याउनुपर्छ भनेर आज एउटा साङ्केतिक रूपमा आज हामीले माइतीघरबाट तेस्रो वर्षको कार्यक्रम सुरु गर्दैछौँ।
अब हिजो तपाईँहरूले संसद बहिष्कार गर्नुभयो, बाहिर निस्किनु भयो, अहिले माइती घरमा हुनुहुन्छ, तपाईँ संसदमा जाँदै हुनुहुन्छ, आज संसदमा के गर्ने हो तपाईँहरूको?
संसदमा आजको हामी सधैँ हरेक संसदको अधिवेशन सुरुभन्दा अगाडि बसेर सामूहिक रूपमा निर्णय गर्छौँ। हाम्रो अवरोध त जारी नै रहन्छ, तर त्यसको मोडालिटी चाहिँ त्यहाँ कार्यव्यवस्थामा हुने छलफलमा प्रमुख सचेतकज्यूहरूमा बीच कस्तो छलफल हुन्छ, कस्तो सूचना आउँछ, हामीमाथि कस्तो रवैया अपनाउने निर्णय हुन्छ, त्यसपछि हामीले सामान्यतया निर्णय गर्ने गरेका छौँ। अहिले नै तय भइसकेको छैन।
आज तेस्रो वार्षिक उत्सव तपाईँहरूको, त्यसमा पनि आज शनिबारको दिन पनि संसद राखिएको छ, यसलाई कुन रूपमा हेरिरहनु भएको छ? आज अब तपाईँहरूको कार्यक्रमलाई अलिकति बिथोल्न भनौँ कि अलिकति अब संसदमा तपाईँहरूको उपस्थिति नहोस् भन्ने हिसाबले गरेको हो कि कसरी लिइरहनु भएको छ?
सामान्यतया अघिल्ला वर्षहरूमा राजनीतिक दलका कार्यक्रमहरू ठुला कार्यक्रम हुँदाखेरि जुनसुकै राजनीतिक दल हाम्रै होस् अथवा अन्य राजनीतिक दलको कार्यक्रम हुँदाखेरि संसद नचलाउने खाले अभ्यास थियो, तर अहिले त्यो अभ्यास पनि शनिबार हुँदै गर्दा पनि मानिएको छैन। यसलाई एउटा लामो जुन पछिल्लो समय हामीप्रतिको प्रतिशोध हामीलाई अलिकति यो हाम्रो उपस्थितिलाई नै नमान्ने जस्तो जुन देखिएको छ, त्यसको एउटा श्रृङ्खला हो जस्तो लाग्छ मलाई चाहिँ।
अब यो 6 महिनामै तपाईँहरू निर्वाचनमा जानुभयो, उल्लेख्य सिट 21 सिट ल्याउनु भयो, जनताले राम्रै पत्याएका थिए।
हजुर,
त्यो मतभार कतिको वहन गर्न सके जस्तो लाग्छ यो 3 वर्षको अवधिमा, कि अझै सकिया छैन? दुईचोटि सरकारमा पनि जानुभएको छ।
हामीले जुन निर्वाचनमा जाँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको मूल र आजसम्मको पनि पार्टी प्लेटफर्म भन्छ नि, मूल मुद्दा के हो त भन्दाखेरि हामीले सुशासनको पक्षमा, भ्रष्टाचारको विरोधमा र सार्वजनिक सेवाको डेलिभरीको पक्षमा हामीले सुरुदेखि हामीलाई उभ्याएको। हाम्रो चुनावकोमा जाँदै गर्दा हामीले गरेको प्रमिसेसहरू पनि त्यही थियो। मलाई लाग्छ हामी हाम्रो संसदमा ती विषयहरूलाई एकदमै सुरुदेखि नै एकदमै घनीभूत ढङ्गले उठाइराखेका छौँ र पछिल्लो समय भिजिट भिजाको विषयसम्म, मानव तस्करीको विषयसम्म आइपुग्दासम्म यहाँहरूले देख्नु भएको छ हामी आफ्नो प्रतिबद्धतामा स्पष्ट छौँ। साथसाथै सर्भिस डेलिभरीको विषय संसदमा क्यालेन्डरको एउटा प्रचलन नियमित रूपमा सुरु भएको छ। सरकारमा हुँदा हामी छोटो छोटो कार्यकाल सरकारमा रह्यौँ, सुशासनका पक्षमा हामीले एकदमै काम गर्ने प्रयास गऱ्यौँ। छोटो कार्यकाल हुँदाखेरि कतिपय विषयहरूमा त्यो नतिजा आउन सकेन होला, तर जे सुशासनको पक्षमा काम गरिएको थियो त्यसको स्वरूप नै पार्टी सभापतिमाथि प्रतिशोध साधिँदैछ। शिक्षा, श्रम, युवा जस्ता मन्त्रालयहरूमा हामी हुँदै गर्दाखेरि अब पहिलो कार्यकालमा म आफै शिक्षा मन्त्री हुँदै गर्दाखेरि पनि पहिलो पटक सरकारी विद्यालयहरूमा, दूरदराजका सरकारी विद्यालयहरूमा किताब पाठ्यपुस्तक पुग्ने एउटा बाहुल पनि बनाइयो। त्यसपछि श्रम स्वीकृतिका विषयहरूलाई कति 5 दिन लाग्ने श्रम स्वीकृतिलाई 15 मिनटभित्रै एप मार्फत आउन सक्ने व्यवस्थापनहरू गरियो। गृह मन्त्रालयमा गुनासो तुरुन्तै मन्त्रीज्यूकहाँ पुग्ने गरेर QR code मार्फत गर्न सक्ने व्यवस्थाहरू गरियो। त्यो यावत कुराहरूलाई हेर्ने हो भने हामी संसद र सरकार जहाँ भए पनि हामीले उठाएका, चुनावमा उठाएका मुद्दाहरूमा हामीले न्याय गर्ने प्रयास गरिराखेका छौँ।
अब पार्टीका परिकल्पनाकार भनौँ, अहिलेका सभापति जुन कारागारमा हुनुहुन्छ रूपन्देहीमा, उहाँको सन्देश के छ आज तेस्रो वार्षिक उत्सवलाई आउँदै गर्दा? केही भन्नुभएको छ, भेट्नु भएको छ आजको यो विशेष दिनमा चाहिँ?
उहाँको निरन्तर आज पनि र पहिलेदेखि उहाँले भनिरहेको हामीले उठाएका म थुनामा छु, म माथि प्रतिशोध राखिएको छ भन्ने आवाजलाई बुलन्द गरिदिनु होला। तैपनि त्यसका बावजुद पनि आफ्नो कुनै पनि कुरामा विचलित नभइकन, सम्झौता नगरिकन अगाडि बढ्नु होला भन्ने नै उहाँको शुभकामना छ आजको दिनमा पनि। धन्यवाद।
हस्, धन्यवाद।
उपस्थित साथीहरू, हामीले हाम्रो स्थापना दिवसमा अझै रचनात्मक काम, यो पार्टीको स्थापनाको मुख्य उद्देश्य यो देशको नीति परिवर्तनका खातिर एउटा राष्ट्रिय नीति सम्मेलन गरौँ भन्ने थियो। तर आज देशको राजनीतिमा जे भइराखेको छ, देशमा जुन हिसाबको लुटतन्त्र भइराखेको छ, भिजिट भिसा काण्डमा पछिल्लो एउटा समयमा मात्रै 4 अरब भन्दा बढी रकम आम नेपाली नागरिकबाट लुटिएको छ। त्यसको छानबिन गरौँ न भन्दाखेरि मुख नबाउने, मेरो मुखमा लड्डु छैन भनेर सङ्केत मात्रै गर्ने, तर मुख खोल्नुहोस् भन्दाखेरि मुख नखोल्नेहरूको छानबिन गरौँ भन्ने हिसाबमा सदनमा जुन हिसाबको आवाज हामीले बुलन्द गरेका छौँ, जुन हिसाबको अडान लिएका छौँ, त्यो अडान अब अरू दलहरूलाई पछि राखेको छैन। यस्तो अवस्थामा बन्द कोठाभित्र नीति मन्थन नगरौँ, साथीहरूलाई सडकमै ऐक्यबद्धता गरौँ र अहिलेको लुटतन्त्र विरुद्ध खबरदारी सडकदेखि सदनसम्म लैजाउँ भनेर आज हामीले यो सडकमा साथीहरूलाई आउन आह्वान गरेका छौँ। साथीहरूलाई लाग्ला स्थापना दिवसको कार्यक्रममा सङ्ख्याको हिसाबले भएन, म त यहाँ देखिराखेको छु 77 जिल्लामा कार्यक्रमहरू भइराखेको छ, सबै ठाउँहरूमा आफ्नो ठाउँमा कार्यक्रमहरू गरौँ भनिराखेका छौँ। त्यहाँबाट छुटपुट भएको साथीहरू अहिले हामी यहाँ उपस्थित भइराखेका छौँ। यहाँ मैले अनुहारहरू हेर्दै गर्दाखेरि 500-600 जति रबि लामिछानेको अनुहार यो चौरमा देखेको छु, यो सडकमा देखेको छु। एउटा रबि लामिछानेसँग यति तर्सिएर झुटा मुद्दा लगाई लगाई एउटा अदालत होइन, 5-5वटा अदालत, त्यस पछाडि सरकारै आफै धाउन जाने, रकमको होला, त्यतातिर नजाने। जसरी पनि रबि लामिछानेलाई थुन्नुपर्ने एउटा उद्धत सरकारमा जुन देखिएको छ, त्यो आफैमा एउटा लुटतन्त्र मचाउन नपाउने गरी अब रबि लामिछानेले हामीलाई ठेगान लगाउने भए र यो देशको भ्रष्टाचार लुटतन्त्र खारेज गर्ने भए भनेर जसरी उनीहरूलाई भय भएको छ, त्यो भयबाट अब डराउनु पर्दैन। ढुक्क भए हुन्छ। 84 पछाडि लुटतन्त्र हामी खारेज गर्छौँ। लुटतन्त्रको खारेजीको नारालाई सदनबाट सडकसम्म लिएर आउने निर्णय गरेका छौँ। आज पार्टीको केन्द्रीय समितिको बैठक पनि बिहान बसेका थियौँ। पार्टीको केन्द्रीय समितिको बैठकले यो लुटतन्त्रको खारेजी मुख्य नाराका रूपमा अगाडि बढाउने निर्णय गरेको छ र त्यो निर्णयका खातिर पार्टी सभापतिज्यूको अपील भैरवाको कारागारबाटै आइपुगेको छ। साथीहरूले यसलाई विस्तृत रूपमा पढेर यसलाई ग्रहण गरेर यसै अनुरूप पार्टी अब अगाडि बढ्ने कुरा निश्चित छ। हामीलाई बेला बखतमा रबि लामिछानेबाट पार्टीलाई छुटाउन सकियो भने यिनका पार्टी झुझा झुझा पार्न सकिन्छ भन्ने एउटा रणनैतिक अस्त्र हामीमाथि प्रहार गरिन्छ। आज भोलि पर्सि हामी भन्छौँ हाम्रो पार्टीको सभापति रबि लामिछाने हुनुहुन्छ, संसदीय दलको नेता पनि रबि लामिछाने हुनुहुन्छ। त्यो किनभने पार्टी सभापतिमाथि लगाइएको मुद्दा झुटा हो र त्यो मुद्दा खारेज भएपछि स्वतः रबि लामिछाने संसद दलको नेता हुने भएको कारणले हाम्रो पार्टीको संसद दलको नेता रबि लामिछाने हुनुहुन्छ। कानुनमा कहाँ कहाँ आउँदैन त्यो हामी जान्दैनौँ, तर हामी राजनीतिक दल भएको कारणले गर्दाखेरि हाम्रो पार्टीको सभापति र हाम्रो पार्टीको संसद दलको नेता हाम्रो पार्टीले नै छान्ने हो, अरू कसैले छान्ने होइन। हाम्रो राजनीतिक दलले यही भन्छ। हामी यही मकसद पुरा गर्नलाई आएका छौँ। यो देशमा लुटतन्त्र छैन भनेर कसैले पत्याउँछ? पत्याउँदैन। तर हाम्रो संसदमा बस्नेहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र एकाध अरू साना दलहरू बाहेक संसदमा लुटतन्त्र छैन, सरकारले लुटतन्त्र संरक्षण गरेको छैन भन्छ। यो सारा जनताले नपत्याउने झुटा कुरा गरेर बस्नेहरू सब लुटतन्त्रको पक्षमा छन्। हामी प्रमाणित गर्न सक्छौँ। यो पछिल्लो समय हेर्नुभयो भने परिचालित मिडियाहरूबाट पनि हामीलाई दुःख पाइराखेका स्थिति छौँ। हिजो मात्रै निर्वाचन आयोगले लेखेको एउटा पत्रलाई टेकेर पार्टीको नेतृत्व नै यो हो त्यो हो भन्ने कुरा लेखिराखेको छ। त्यो कहीँ कतै निर्वाचन आयोगले बोलेको छ भन्ने कुरा निर्वाचन आयोगबाट आएन। यी वृत्तान्तहरू हेर्दै गर्दाखेरि हाम्रो पार्टीले अहिले जुन दिशा लिएको छ यसमा धेरै लुटतन्त्रमा लागेकाहरूलाई टाउको दुखाइ छ र पछिल्लो समय हाम्रो पार्टीको वैचारिक कुराहरूमा प्रश्नहरू उठाउने गरिन्छ, जसको विचार अनुसारको कर्म उल्टो छ, उसले हाम्रो पार्टीमाथिको जुन एउटा राजनीतिक विचारमा प्रश्न उठाइराखेको छ त्यसमा म यहाँ साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। आजको नयाँ पत्रिकाको पृष्ठ 6 मा पार्टी उपसभापतिज्यूको एक पृष्ठभरि एउटा सन्देश छ। पार्टीको राजनीतिक विचारधारा यहाँ स्पष्ट कुरा उल्लेख गरिएको छ। म साथीहरूलाई नयाँ पत्रिकाको यो 6 नम्बरको पृष्ठ देशभरि सञ्चार गर्नको लागि अनुरोध गर्न चाहन्छु। पार्टीको राजनीतिक दिशा के हो, राजनीतिक विचार के हो भन्ने कुरा यहाँ स्पष्ट लेखिएको छ। पार्टीले आज मात्रै अनुमोदन गरेर पार्टीको नीति विचार विभागमा प्रमुखको रूपमा उपसभापति डाक्टर सोनी मोहलेलाई र उपप्रमुखको रूपमा पार्टीका प्रमुख सचेतक सन्तोष परियारज्यूलाई जिम्मा दिएको छ। अब पार्टी विचारको हिसाबले एक रति पनि दायाँ बायाँ हुँदैन। पार्टीले नीति विचारको हिसाबले सक्षम व्यक्तिलाई नेतृत्व दिएको छ। अब पार्टीमा यो खाले विचलन कहीँ कसैले पनि प्रश्न उठाउन नसक्ने गरी हामीले स्पष्ट पार्दै आएका छौँ। एउटा कम्पनी निर्माण गर्नको लागि 2-3 वर्ष लाग्छ भने एउटा चौथो पार्टीको व्यवस्थापन र त्यसलाई अगाडि बढाउनको लागि स्वाभाविकै समय लाग्छ। कसैले पनि चाहेर 2 महिनामा बच्चा जन्माउन सक्दैन, छिटोमा 6 देखि 9 महिना लाग्छ। यति त हामीले बुझ्ने गरेका छौँ, बुझेका पनि छौँ। म अन्तमा हामीले अहिले लिएको बाटो लुटतन्त्रको खारेजी र सुसंस्कृत राजनीतिको स्थापनाको लागि यो 3 वर्षसम्म हामीले धेरै घेराबन्दीहरू तोडेर आएका छौँ। केही घेराबन्दीहरू अझै बाँकी छन्। आजको 3 वर्षको स्थापना दिवसको उत्सवमा त्यो घेराबन्दी तोडेर 84मा एउटा उज्यालो नक्षत्र देखाउने जिम्मेवारी हामीसँग छ र त्यसको जिम्मेवारी आज उपस्थित देशभरिबाट हामीलाई माया गर्ने सदस्यहरू, शुभचिन्तकहरू, मिडियाहरू, आम नागरिक सबैलाई त्यो ठाउँसम्म पुर्याउने जिम्मेवारी हामीले लिनुपर्छ। र म विशेष गरी मिडिया साथीहरूको विशेष सहयोगको अपेक्षा गर्न चाहन्छु। यो देश निर्माण गर्न आउनु के हाम्रो गल्ती हो? होइन। त्यो देश निर्माण गर्छौँ भनेर हाम्रा धेरै चिजहरूलाई पन्छाएर हामी यो मैदानमा आउनु हाम्रो गल्ती होइन। हामीले गल्ती गरेका छैनौँ। देश विदेशका विभिन्न अवसरहरू त्यागेर हामी यसरी देशमा देश निर्माण गर्नुपर्छ भनेर आउँदै गर्दाखेरि हामी माथि भएको घेराबन्दी तोड्ने काम अब आम मिडियाहरूको हो र आम मिडियाहरूलाई म त्यो आह्वान गर्न चाहन्छु। र पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा यहाँहरू सम्पूर्णमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै त्यो नक्षत्र प्राप्त गर्ने दिशामा सबैको साथ सहयोग रहोस् र त्यसको लागि हामी तयार रहौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। जय देश, जय राष्ट्रिय स्वतन्त्र पार्टी, जय रबि लामिछाने, जय घन्टी।
नमस्कार, जय घन्टी। आज राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 3 वर्ष पुरा भएर 4 वर्षमा प्रवेश गरेको छ। आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो पार्टीमा आबद्ध हुनुभएका र शुभेच्छा राख्नुहुने सम्पूर्ण साथीहरूको नेपालको राजनीतिलाई हेर्ने दृष्टिकोण पनि निकै परिष्कृत ढङ्गले वृद्धि भएको जस्तो मलाई लाग्छ, निकै परिष्कृत भएको छ जस्तो मलाई लाग्छ। किनकि हिजोको दिनमा जुन आशा र सपना बोकेर हामीले देशमा युवाहरूको राजनीतिमा स्थान हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेका थियौँ, यो पार्टीमा आइसके पछाडि राष्ट्र निर्माण गर्ने क्रममा यो राज्यको ज्यादतीबाट हामीले भोगेका पीडाहरूबाट, हामीले भोगेका अनुभवहरूबाट हामीले धेरै कुरा व्यवहारिक रूपमा नेपालको राजनीति कुन हदसम्म गएको छ भन्ने कुरा देख्ने अवसर पाएका छौँ। यसलाई अवसर नै भन्नुपर्छ साथीहरू। सुन्दा र भोगाईलाई महसुस गर्दाखेरि यो अनुभव त्यति मिठो छैन, तर हामीले भोगेका अनुभवहरू र यो हामीले सिकेका कुराहरूले चाहिँ आगामी दिनमा हाम्रो पार्टीलाई कसरी अगाडि लैजाने मार्गदर्शनको रूपमा प्रेरित गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। हिजोको दिनमा नेपाली युवाहरूलाई नेपालको राजनीतिमा आएर केही गर्छु भन्दाखेरि स्थान थिएन। कोही युवाले म नेपालको मूलधारको राजनीतिमा आउँछु र केही परिवर्तन गर्छु भनेर भन्यो भने स्थापित दलहरूले युवाहरूलाई स्थान दिने कुनै त्यस्तो ठाउँ पनि थिएन। अहिले हाम्रो पार्टीमा भइराख्नु भएका सांसदज्यूहरू राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभयो, संसदमा आउनुभयो, सदनबाट मजाले राष्ट्रको मुद्दा बोलिरहनु भएको छ। नेपाली जनताले संसदमा सांसद हुनु त फलानु सांसद जस्तो भनेर पनि भनिरहनु भएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हुँदैन थियो भनेदेखि मूलधारको राजनीतिमा स्थापित दलहरूको माध्यमबाट आउने कुनै त्यस्तो गुन्जाइस नै हुँदैन थियो। त्यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि कसैले पनि युवाहरूलाई राष्ट्रिय राजनीतिमा स्थान दिँदैनन् भनेदेखि अब युवाले आफ्नो स्थान आफै बनाउँछ भनेर रबि लामिछानेले यो पार्टीको निर्माण गर्नुभएको थियो। त्यो अभियानमा यहाँहरू सम्पूर्ण साथीहरू जोडिनु भयो। देशव्यापी रूपमा हामीले अभियान चलायौँ। पहिलो निर्वाचनमा, गएको निर्वाचनमा 2079 सालको निर्वाचनमा लगभग 11.5 लाख मत यहाँहरूले दिनुभयो। उपनिर्वाचन भयो, त्यसमा पनि यहाँहरूले मत दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो राष्ट्रिय दलको रूपमा स्थापित भएको छ। सदनबाट जनताका मुद्दा बोलिरहेको छ, निरन्तर रूपमा नेपाली जनताका सपनाका कुराहरू गरिरहेको छ। हिजोको दिनमा हामीले सपना बाँडेका थियौँ, आजको दिनमा हामीले विश्वास बाँडेका छौँ र भोलिका दिनमा हामी यथार्थ बाँड्ने प्रयत्न र कल्पना सहित र बाचा सहित नेपालको राजनीतिमा होमिरहेका छौँ। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन साथीहरू। सदनमा हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ। सदनमा हाम्रो नेपाली जनताका मुद्दालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अडिग भएर उभिरहेको छ। यहाँहरूलाई थाहा छ, सदनको हाम्रो निरन्तर विरोध र सदनमा हामी लिएको अडानलाई नेपाली जनताले हेरिरहनु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो तेस्रो वार्षिक उत्सव पुरा भएर चौथो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा देशव्यापी रूपमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दालाई देशव्यापी रूपमा आज कार्यक्रमको रूपमा चलाउँदै हुनुहुन्छ। सडकमा पनि संसदमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दालाई अगाडि लिएर जान्छ। यो मुद्दामा यहाँहरू सम्पूर्ण साथी हुनुहुन्छ, मलाई थाहा छ। यहाँहरू सम्पूर्णलाई शुभेच्छा राख्नुहुने, पार्टीमा आबद्ध हुनुहुने, जोडिनुहुने, देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु र फेरि फेरि हामी भेटी नै हाल्छौँ। आजको दिनमा यहाँहरू सम्पूर्णलाई शुभकामना। हवस् त, नमस्कार, जय घन्टी।